नमस्कार, Easy Technology Creation YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा फेरि पनि स्वागत गर्न चाहन्छु। म इन्द्र पौडेल। मैले योभन्दा अगाडिको पाठहरूमा केही बेसिक लेभलका कम्प्युटरहरू कसरी खोल्न सकिन्छ र कम्प्युटरमा अगाडि डेस्कटपहरू कसरी चेन्ज गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराएँ र म आज बेसिक लेभलकै तपाईलाई फेरि पनि अर्को पार्टमा एमएस पेन्ट कसरी चलाउन सकिन्छ भन्ने विषयमा जानकारी दिँदैछु। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र यो भिडियो हेरिसकेपछि तपाईले कमेन्ट, सब्स्क्राइब अथवा सेयर, लाइक गर्न नबिर्सनुहोला। र आज म एमएस पेन्ट कसरी चलाउन सकिन्छ, यो बेसिक लेभलको एमएस पेन्ट थोरै माउसहरू कम्प्युटरमा कन्ट्रोल गर्नको लागि अर्थात् माउसलाई अलिकति स्पिड गर्नको लागि तपाईले एमएस पेन्टमा गएर केही चित्रहरू कोर्ने अथवा एमएस पेन्टमा भएका टुल्सहरू पढ्ने, त्यसपछि त्यसमा केही कामहरू अथवा केही डिजाइनहरू बनाइसकेपछि तपाईको माउसलाई थोरै कन्ट्रोल हुन्छ र तपाईले बेसिक लेभल राम्रोसँग पढ्न सक्नुहुन्छ अथवा जानकारी लिन सक्नुहुन्छ। र आज म एमएस पेन्ट कसरी खोल्न सकिन्छ र एमएस पेन्ट कहाँ पाइन्छ, कुन ठाउँमा भेटिन्छ भन्ने विषयमा थोरै जानकारी लिउँ। एमएस पेन्ट तपाईको अपरेटिङ सिस्टम XP अथवा विन्डोज 7, 8 अनि 10 अथवा जुनसुकै अपरेटिङ सिस्टम भए पनि तपाईले एमएस पेन्ट पाउनुहुन्छ। यो नर्मली तपाईको विन्डो बुट गर्ने बित्तिकै, विन्डो बुट गरिसकेपछि यो अपरेटिङ सिस्टममै चाहिँ यो इनबिल्ट भएर आएको हुन्छ। सबैभन्दा पहिले त्यसलाई खोल्नको लागि तरिकाहरू सिकौँ हामी। पहिलो तरिका छ तपाईको स्टार्टमा गएर यहाँनिर एमएस पेन्ट भनेर एउटा सफ्टवेयर छ। यो पेन्टलाई तपाईले डबल क्लिक गर्ने बित्तिकै यसको बारहरू अथवा तपाईको मेनु बारहरू अथवा टास्क बारहरू सबै देख्न सक्नुहुन्छ। र यसमा कलर छ, तपाईको साइज छ, सेपहरू छ, टुल्सहरू छ र यसै गरी कपी पेस्ट सेलेक्सन अथवा यी टुल्सहरू यहाँ तपाईले देख्न सक्नुहुन्छ। र सेकेन्ड अप्सन छ तपाईको स्टार्टमा जानुस्, त्यसपछि यहाँ सर्च भन्ने अप्सन देखाइरहेको छ। यो सर्चमा गएर तपाईले PAINT paint type गरेर किबोर्डबाट इन्टर गर्नुस्। यो सिधै पेन्टको सफ्टवेयर खुल्नेछ र यो सफ्टवेयर खुलिसकेपछि अब म तपाईलाई यो टुल्सहरू कसरी चलाउने र टुल्सले के के काम गर्छ भन्ने विषयमा जानकारी दिँदैछु। यो हो स्क्रोल बार, यो तपाईको भर्टिकल स्क्रोल बार हो। तपाईको हरिजेन्टल र भर्टिकल दुईवटा अप्सन हुन्छ यसमा। तपाईको हरिजेन्टल भनेको यो तेर्सो भागमा स्क्रोलिङ भइरहेको छ। यो तेर्सो भागमा स्क्रोलिङलाई हरिजेन्टल स्क्रोल बार भनिन्छ भने यो तपाईको भर्टिकल स्क्रोल चलिरहेको छ। यो तपाईलाई साइज कतिसम्म साइजहरू क्रिएट गर्न सकिन्छ, जस्तै तपाईले एमएस पेन्ट चलाइसकेपछि एमएस पेन्टमा टुल्सहरूले के के काम गर्छ भन्ने विषयमा थोरै जानकारी लिउँ। यो हो तपाईको होम बटन र यो हो भ्यू। भ्यूमा र होममा केही फरक छ। तपाईको भ्यूमा थोरै कुराहरू छ भने होममा धेरै कुराहरू छ। यो तपाईको पेन्टको तपाईको स्टार्ट बार हो अथवा तपाईको मेनु बार हो। यिनीहरूमा तपाईको न्यू हुन्छ, ओपन हुन्छ, सेभ हुन्छ, सेभ एज हुन्छ, प्रिन्ट हुन्छ इत्यादि बटनहरू यहाँ जोडिएका हुन्छन्। अर्थात् तपाईलाई यो सफ्टवेयर एकैचोटि बन्द गर्नु पर्यो भने तपाईले मेनु बारमा गएर यहाँनिर तपाईले सिधै एक्जिट गर्न पनि सक्नुहुन्छ र यसको साइडमा रहेको यो क्रसर तपाईको रेड कलरको क्रसलाई क्लोज गर्न पनि सक्नुहुन्छ र यसमा तपाईको मिनिमाइज, म्याक्सिमाइज र क्लोज तीनवटा बटन रहेको हुन्छ। यसले तपाईको सानो बटन रिस्टोर डाउन भनेको तपाईले यसलाई सानो बनाएर हेर्न सक्नुहुन्छ यसरी। अब तपाईले यो सानो बनाएर हेरिसकेपछि तपाईलाई होइन स्क्रिनभरिकै चाहिन्छ, अलिकति ठुलो देखाउनु छ भनेदेखि तपाईले यसलाई फेरि क्लिक गर्नुभयो भने यसरी ठुलो बन्न सक्छ। रिस्टोर डाउन र तपाईको म्याक्सिमाइज बटन हो यो। यो तपाईको यसरी ठुलो सानो गर्न सकिन्छ। यो माइनसले तपाईको मिनिमाइज भनेको तपाई एउटा सफ्टवेयर चलाउँदै हुनुहुन्छ, त्यसपछि तपाईलाई अर्को सफ्टवेयर निकाल्नु अथवा खोल्नु पर्यो भनेदेखि तपाईले फुल स्क्रिनमा छ अर्को देख्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईले स्टार्टमा गएर कुनै सफ्टवेयर खोल्नुभयो, यसमा तपाईले फेरि पनि अर्को एउटा सफ्टवेयर अन गर्नुभयो भनेदेखि पछाडिको भागहरू तपाईको हाइड हुन्छ। त्यस कारणले तपाईले त्यो पछाडिको भाग पनि हेर्नु पर्यो भनेदेखि तपाईले मिनिमाइज बटनलाई यसरी क्लिक गरिसकेपछि यो तपाईको यहाँनिर टास्क बारमा आएर हाइड भइरहेको हुन्छ।
फेरि चाहियो भने तपाईले यसरी सो गर्न सक्नुहुन्छ। र तपाईको एमएस पेन्टमा तपाईले मिनिमाइज गरेर फेरि अर्को पनि केही सफ्टवेयर अथवा डेस्कटपमा कुनै भएको फाइलहरूलाई तपाईले ओपन गर्न सक्नुहुन्छ। जस्तै कुनै फाइल तपाईले यसरी ओपन गरेर हेर्नको लागि चाहिँ तपाईले जुन सफ्टवेयर चलाउनु भएको छ त्यसमा चाहिँ यसरी त्यसमा तपाईले जुनसुकै फाइल हेर्नको लागि ब्याकग्राउन्डमा देखिएको फाइलहरू हेर्नको लागि चाहिँ मिनिमाइज र म्याक्सिमाइज अथवा क्लोज अप्सनहरू, यी तीनवटा अप्सनहरू युज गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले यसमा टुल्स पढौँ हामी। टुल्समा थोरै जानकारी लिउँ। यो टुल्स भनेको तपाईको धेरै कुराहरू टुल्स छ। यसमा पेन्सिल छ, इरेजर छ, त्यसपछि तपाईको फिल विथ कलर छ, त्यसपछि यो ए लेखिएको छ, टेक्स्ट भनिन्छ यसलाई। यो जुम भनेको तपाईको सानो फाइललाई ठुलो बनाएर हेर्नको लागि युज गर्न सकिन्छ। अर्को छ तपाईको कलर पिकर। यो टुल्सहरूले के के काम गर्छ र कसरी काम गर्न सकिन्छ भन्ने विषयमा म तपाईलाई सबैभन्दा पहिले पेन्सिलको बारेमा जानकारी दिन्छु। पेन्सिल भन्ने बित्तिकै हामी सानो बच्चाहरूलाई पनि हामी पेन्सिल युज गराइरहेको हुन्छौँ। सायद हामी कम्प्युटर नसिकेकोलाई पनि कम्प्युटरमा धेरै कुराहरू यस्तो हुन्छ, तपाईले गरिसकेको अथवा तपाईलाई आउने कुराहरू पनि कम्प्युटरमा देखिएको हुन्छ, तर त्यो युज गर्ने तरिका मात्रै फरक हुन्छ। कसरी युज गर्न सकिन्छ भन्ने विषयमा मात्रै जानकारी नभएको हुनसक्छ। किनभने हामी जुनसुकै अब जब पेन्सिल भन्छौँ, पेन्सिल भन्ने बित्तिकै हामीलाई नर्मली थाहा हुन्छ पेन्सिलमा धेरै कलरहरू हुन्छ, पेन्सिल हामी धेरै कलरका लिन सक्छौँ। इरेजर, हामी इरेजर भन्ने बित्तिकै हामीले यसलाई इरेज गर्न सक्छौँ अथवा मेट्न सक्छौँ। यसमा पनि तपाईको लोगो देखाइरहेको हुन्छ। तपाईको फिल विथ कलर भनेको बकेट देखाइरहेको छ, त्यसमा कलर कसरी फिल गरिन्छ भन्ने विषयमा तपाईलाई यसरी देखाइरहेको हुन्छ। र ए भनेको टेक्स्ट लेख्नको लागि चाहिँ हामीले यसलाई युज गराउन सक्छौँ। जस्तै अब नर्मली हामी यसमा तपाईको यो सेप छ अर्को, त्यसपछि गएर यहाँ साइजहरू छ, कलरहरू छ, कलर टू छ। तपाईको ब्याकग्राउन्डमा कलरहरू फिल गर्नु पर्यो भने कलर टूमा क्लिक गरेर तपाईले यसमा कलरहरू यसरी लगाउन सक्नुहुन्छ। र कलरहरू हामीलाई यसले नर्मली कुनै चिजहरूले कलरहरू लगाइसकेपछि यहाँ कलर चुज गर्नलाई धेरै टुल कलरहरू देखिरहेको छ। र सबैभन्दा पहिले हामी यसमा जानकारी लिऊँ जुन कलरहरू अथवा पेन्सिलहरू कसरी चलाउन सकिन्छ भन्ने विषयमा। पेन्सिलमा हाम्रो धेरै कुराहरू हुन्छ। पेन्सिल हामी जसरी हामीले पेन्सिलले ड्र गर्छौँ त्यही तरिकाले हामीले यसरी ड्र गर्न सक्छौँ। जुन तरिकाले हामीले पेन्सिलले कोर्छौँ, हामी माउसलाई प्रेस थिचेर नछोडिकन चाहिँ यसरी पेन्सिलहरूले हामीले यसरी ड्र गर्न सक्छौँ, ड्रइङ गर्न सक्छौँ, ड्रइङ गरेर यसरी लेख्न सक्छौँ। र पेन्सिलमा तपाईको कलरहरू चुज गरेर फरक फरक तरिकाले पेन्सिल कलर बनाउन सक्छौँ हामी। जस्तै यहाँनिर ग्रिन कलर बनिरहेको छ, तपाईको पिङ्क कलरहरू यसरी बनिरहेको, रोज कलरहरू बनिरहेको छ। यदि तपाईलाई यो कलरहरूको नामहरू आउँदैन भने पनि यहाँनिर तपाईले माउस लगेर यसरी राख्ने बित्तिकै कलरको पर्सेन्टहरू अथवा कलरको नामहरू यसरी दिन सक्छ। तपाईलाई कलरहरू रिड गर्नु छ, कलरहरूको बारेमा जानकारी लिनु छ भने यसरी कलरहरू तपाईले माउस लगेर यसमा राख्ने बित्तिकै तपाईले यसरी कलरहरू को नामहरू पढ्न सक्नुहुनेछ। अब पर्पल कलर, यसरी पर्पल कलरहरू दिइरहेको हुन्छ। पेन्सिल हामीले लिइसकेपछि पेन्सिलमा साइजहरू छ, कलर मैले तपाईलाई देखाइसकेँ। त्यसपछि पेन्सिल छ, पेन्सिलमा पनि तपाईले साइजहरू लिन सक्नुहुन्छ। जस्तै यो अघिको भन्दा अलिकति ठुलो साइज आयो, फेरि त्योभन्दा पनि अलिकति ठुलो साइज चाहिन्छ भने हामी यसरी पेन्सिलका साइजहरू चेन्ज गर्न सक्छौँ। यहाँनिर साइज लेखिएको छ, साइजमा क्लिक गरिसकेपछि तपाईले फेरि पेन्सिलको यसरी साइजहरू लिन सक्नुहुनेछ। अर्थात् कलर चेन्ज गरेर साइज बनाउनु छ भने पनि तपाईले यसरी छुट्टै साइजहरूलाई कलर डिफाइन गरेर यसरी चुज गरेर बनाउन सक्नुहुनेछ। अर्को छ इरेजर। इरेजरमा पनि तपाईले त्यसै गरी साइज चेन्ज गर्न सक्नुहुन्छ। इरेजर भनेको यसमा कलर आउँदैन, तपाईको मेट्ने काम मात्रै गर्ने हो इरेजरले। हामीले यसमा साइज लिन सक्छौँ। जस्तै सानो साइजले इरेजर गर्नु छ भने यसरी सानो साइजले इरेजर गर्न सक्छौँ। यसरी तपाईले माउसलाई दबाइराख्ने, त्यसपछि यसलाई नछोडिकन यसरी मुभ गर्नुभयो भने अथवा तपाईले यसरी इरेजर गर्न सक्नुहुन्छ। यदि तपाई बेसिक लेभलमा हुनुहुन्छ, कम्प्युटर भर्खर सिक्दै हुनुहुन्छ भनेदेखि तपाईले एमएस पेन्ट चलाउँदाखेरि चाहिँ धेरै कुराहरू सिकिनुभन्दा पनि तपाईले माउसलाई कन्ट्रोल गर्नको लागि चाहिँ माउसलाई नै फोकस गर्नुपर्ने हुन्छ। तपाईले इरेजर र पेन्सिललाई मात्रै फोकस गरेर इरेजर र पेन्सिल मात्रै चलाउँदाखेरि तपाईको माउस कन्ट्रोल हुन जान्छ। कसरी भन्नुहोला भने जब तपाई पेन्सिलले यसरी ड्रइङ गर्नुहुन्छ र एक लाइनमा तपाईले ड्रइङ गरिसकेपछि इरेजरले एक लाइनमै मेट्ने कोसिस गर्नुहोस्। तपाई इरेजर सानो लिनुहोस् अथवा सानो साइजको इरेजर लिनुहोस् र यसको लाइन जस्तो छ त्यही अनुसारले यसरी माउसलाई मुभ गराउने कोसिस गर्नुहोस्। यसरी तपाईले एउटै लाइनमा यसरी गर्नुभयो भने, नछोडिकन यसरी गर्नुभयो भने जब लाइनमै तपाई माउस हिँडाउन सक्नुभयो भनेदेखि तपाईको माउस कन्ट्रोल हुन जान्छ। किनभने बेसिक लेभलमा हुनुहुन्छ, कम्प्युटर तपाईलाई त्यति स्पिडले आउँदैन, नर्मल भर्खर सिक्दै हुनुहुन्छ भने चाहिँ तपाईले इरेजरले लेख्नुहोस्, पेन्सिलले लेख्नुहोस्, इरेजरले तपाईले मेट्ने कोसिस गर्नुहोस्। यसमा तपाईले नर्मली यसरी मेट्ने कोसिस गर्नुहोस्, एक लाइनमा लेखेर एक लाइनले नै मेट्ने कोसिस गर्नुहोस्। यसै गरी मैले जसरी मेट्ने कोसिस गरिरहेको छु यसै गरी तपाईले मेट्ने कोसिस गर्नु। तपाई दसौँचोटिसम्म तपाईले लेख्ने मेट्ने, लेख्ने मेट्ने गर्नुभयो भनेदेखि तपाईको माउस कन्ट्रोल हुन आउँछ। त्यस कारणले तपाईले इजीसँग अरू कामहरू गर्न सक्नुहुन्छ। र इरेजरमा तपाईलाई मैले साइज देखाइसकेँ, इरेजरको पनि साइजहरू छ, तपाईले अलिकति ठुलो बनाएर इरेजर साइजले यसरी मेट्नुभयो भने पनि हुन्छ। तर माउसलाई कन्ट्रोल गराउनको लागि चाहिँ तपाईले हल्का यही कुराहरूलाई अलिकति फोकस गर्नुपर्ने हुन्छ। जसरी पेन्सिलले कोर्नुहोस्, त्यसपछि मेट्नुहोस्, फेरि लेख्नुहोस्, फेरि मेट्नुहोस्। ती कुराहरू गरिसकेपछि तपाईँको हात अलिकति अथवा माउसलाई तपाईँले जुन पोइन्टमा लान चाहनुहुन्छ त्यो पोइन्टमा जाने कोसिस गर्नेछ र तपाईँको लेभल अब बेसिक लेभलमा जाँदाखेरि अलिकति माउस कमजोरी हुन्छ हाम्रो। यो कमजोरीलाई त्यति धेरै तपाईँको ठुलो इस्यु नमानिकन दुई चारचोटि तपाईँले 8-10 चोटि तपाईँले इरेजरले लेख्ने मेट्ने गर्नुभयो भने तपाईँको नर्मली माउस कन्ट्रोल हुन आउँछ। बेसिक लेभल सिक्दाखेरि सबैभन्दा पहिले हामीले एमएस पेन्टै सिक्नुपर्ने हुन्छ। एमएस पेन्टमा तपाईँको केही चित्रहरू बनाउन सक्ने, इरेजर गर्न सक्ने, पेन्सिलले लेख्न सक्ने अथवा तपाईँको कलरहरू फिल गर्न सक्ने भयो भने हामी अरू एडभान्स लेभल जाँदाखेरि हामीलाई इजीसँग चाहिँ काम गर्न सजिलो हुन्छ। र अब म तपाईँलाई कलर बकेटले कसरी फिल गर्न सक्छ भन्ने विषयमा जानकारी गराउँछु। यो हाम्रो जब पेन्सिलले यसलाई गोलो आकारले यसरी बनाइसकेपछि यो अब्जेक्ट अहिले हाम्रो यसलाई अब्जेक्ट पनि भनिन्छ। यो पेन्सिलले एकले अर्कोलाई टच गरेर जोइन भएको छ। यदि जोइन भएको छैन भने यो बकेटले हामीले कलर यसरी फिल गर्यौँ भने बाहिरपट्टि जान्छ, बाहिरपट्टि जान सक्छ। त्यसकारणले हामीले जहिले पनि यसरी पेन्सिलहरूले बनाउँदाखेरि हल्का तपाईँको यसरी कहिले छुट्न सक्छ। छुट्यो भनेदेखि तपाईँको नर्मली यसरी छुट्यो भनेदेखि चाहिँ तपाईँको कलर यसरी फिल, अब थोरै लाइन छुटेको छ, मैले देखाएको छु हजुरलाई, यहाँ छोटै थोरै लाइन राखेको छु अथवा ग्याप राखेको छु। यहाँ कलर यसरी फिल गर्ने बित्तिकै सबै फिल बिग्रिन्छ, किनभनेदेखि हामीले जति डिजाइनहरू बनाएका हुन्छौँ त्यो सबै डिजाइन चाहिँ बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि पछाडिपट्टि सबै कलर फिल भइदिन्छ। त्यस कारणले अब हामीले यो कुराहरू गर्दै जाँदाखेरि हामीलाई धेरै कुराहरू आवश्यक पर्दै जान्छ। अब नर्मल पेन्ट एमएस पेन्ट चलाउँदाखेरि चाहिँ अब जस्तै बिग्रियो, अब यो यस्तो बिग्रिसकेपछि यसको स्टेपहरू हुन्छ। यसको यो अन्डु र रिडु भन्ने अप्सन दुईवटा हुन्छ यहाँनिर। अन्डुले तपाईँको लेफ्ट साइडमा देखाएको हुन्छ भने रिडुले चाहिँ राइट साइडमा देखाएको हुन्छ। यदि म बिग्रेको यसरी काम गर्दा गर्दै सबै कलर फिल भयो, बिग्रियो भनेदेखि मैले यसलाई अन्डु गरिदिएँ भने यसरी फेरि नर्मल पोजिसनमा आउँछ अथवा नर्मल ठाउँमा आइपुग्छ। अथवा तपाईँले नर्मली यसरी अर्को यसरी तपाईँले नर्मल यसरी चलाइरहनु भएको छ र फेरि तपाईँलाई त्यही कलर भएको ठाउँमा जानु पर्यो भने रिडु गर्ने, यसरी रिडु गरेपछि सिधै तपाईँको पहिला जस्तो बिग्रेको थियो त्यही ठाउँमा फर्किन्छ। यो दुईवटा अप्सनलाई हामीले युज गर्दै जानुपर्छ। अर्थात् योभन्दा पहिलो स्टेपमा जस्तै फर्स्टतिरै फर्किनु पर्यो, हामीलाई पहिल्यै जस्तो फर्स्टमा खोल्दाखेरि जस्तो थियो त्यही पोजिसनमा जानु पर्यो भने हामीले यसलाई अन्डु गर्दै जाने हो। यसरी अन्डु गर्दै जानुभयो भने तपाईँले पहिला कोर्दै लेखेर अब मेट्नु भएको कुराहरू फेरि रिपिट भएर तपाईँले जसरी सफ्टवेयर खोल्नु भएको थियो त्यही पोजिसनमा यसरी आउँछ। फेरि तपाईँलाई बिग्रेकै ठाउँमा जानु पर्यो अथवा मैले लेखेकै ठाउँमा जानु पर्यो भने फेरि हामीले रिडु गर्ने, रिडु गर्ने बित्तिकै तपाईँको त्यही पोजिसनमा यसरी फर्केर आउँछ। यो दुईवटा अन्डु र रिडु बटन हो। यो दुईटालाई तपाईँको यहाँ माथि पनि हुनसक्छ अथवा यो साइडमा पनि हुनसक्छ, हैन। तपाईँले याद गर्नुहोला, यो अन्डु र रिडुको यस्तो लोगो देखाइरहेको छ। यो दुईटालाई रिडु अथवा अन्डु भनिन्छ। अन्डु भनेको तपाईँको लेफ्ट साइडमा हुन्छ, तपाईको रिडु भनेको राइट साइडमा हुन्छ। यो कुराहरू यसरी लिन सकिन्छ। अब तपाईलाई मैले यो फिल गर्ने विशेष गरी यो सेपहरूमा युज हुन्छ। जस्तै यो कलरहरू तपाईले सेप बनाउनु भएको छ भने चाहिँ कलरहरू चाहिँ बकेट चाहिँ तपाईको सेपहरूमा युज हुन्छ। सेपमा पनि धेरै कुराहरू छ, तपाईलाई यदि थाहा हुनसक्छ यो सेप हेर्ने बित्तिकै तपाईले के के छ, यसमा कुन कुन आइकनहरू देखिएको छ, कस्तो खालको सेपहरू देखिएको छ भन्ने कुरा हेर्न सक्नुहुन्छ तपाईले। यदि तपाईलाई यो टुल्सहरू आएको छैन नाम भनेदेखि तपाईलाई नाम हेर्न सक्नुहुन्छ। लाइन भन्ने बित्तिकै यसले लाइन बनाइदिने काम गर्छ। यसरी क्लिक गरेर ड्र्याग गर्ने बित्तिकै, तान्ने बित्तिकै यसरी लाइनहरू दिन्छ। अर्को सेप छ तपाईको कर्भ। कर्भमा चाहिँ के छ भन्नु होला भने यसरी क्लिक गरेर तान्नुभयो, अब तपाईलाई बिचमा तपाईलाई मोड्नु पर्यो अथवा तलमाथि मोड्नु पर्यो भनेदेखि चाहिँ तपाईले यो लाइन तानिसकेपछि बिचबाट तपाईले एकचोटि यसरी तान्न सक्नुहुन्छ। यो दुईचोटिसम्म दिन्छ यसले। तपाईले कर्भमा चाहिँ कर्भ लाइनमा चाहिँ तपाईले दुईचोटिसम्म मुभ गर्न सक्नु पाउनुहुन्छ। अब जस्तै मैले यति डोले बनाएँ अथवा यसलाई अलिकति तल डोले बनाइसकेपछि तपाईको योभन्दा अझ बढी चाहिने छ भने तपाईले फेरि क्लिक गरेर यसलाई अलिकति मोड्न सक्नुहुन्छ, तोडमोड गरेर मिलाउन सक्नुहुन्छ। कर्भमा चाहिँ तपाईले यसरी यो टुलले चाहिँ तपाईलाई सिधा लाइन दिन्छ। त्यसपछि दुईचोटिसम्म, एकचोटि यो भयो, फेरि अर्कोचोटि क्लिक गरेर यसरी तल माथि माथि अथवा अझ माथि यसरी टेङ्गलहरू अथवा चेन्जहरू गर्न सक्नुहुन्छ। यो कर्भमा रहेको छ। र अर्को छ तपाईको यहाँनिर ओभल। ओभल भन्ने बित्तिकै हामीले गोलो आकारमा देखाएको हुन्छ। गोलो आकारमा चाहिँ सेप दिएको हुन्छ यसले। यसरी गोलो सेपहरू चाहियो भने यसरी लिन सकिन्छ। अब तपाईले यसरी धेरै कुरा बनाउनु भयो। सबैभन्दा पहिले तपाई बेसिक लेभलमा पढ्दाखेरि चाहिँ तपाई बेसिक लेभल सिक्दै हुनुहुन्छ भने सबै टुल्सहरू चलाएर हेर्नुहोस् यसले के के बनाउँछ त। अब तपाईले यो लिँदाखेरि चाहिँ एकचोटि क्लिक गर्नुपर्ने हुन्छ, फेरि अर्कोचोटि क्लिक गर्ने र अर्को सेप लिनुपर्ने हुन्छ, फेरि अर्कोचोटि क्लिक गरेर अर्को लाइन लिनुपर्ने हुन्छ। यसरी सेप क्लिक गरिसकेपछि तपाईको नर्मली सबैभन्दा पहिले हेर्नुहोस् तपाईले यसले यो सेपहरूमा यसले कुन काम गर्छ, यसले के गर्छ, यसले कस्तो सेप बन्छ, यसले कस्तो सेप बन्छ भनेर सबै टुल्सहरू एकचोटि तानेर अथवा तपाईले ड्रइङ गरेर अथवा यसरी हेर्न सक्नुहुनेछ। यो ड्रइङ गरिसकेपछि तपाईलाई धेरै गिजिमिजी लाग्यो अथवा यसो मेट्नु पर्यो भनेदेखि सबैभन्दा पहिला इरेजर युज गर्नुहोस्। तपाई बेसिकमै हुनुहुन्छ, भर्खर कम्प्युटर सिक्दै हुनुहुन्छ भने तपाईले नर्मली इरेजर युज गरेर मेट्ने कोसिस गर्नुहोस्, किनभने तपाईको माउस अलिक कन्ट्रोल हुँदैन। त्यस कारणले कन्ट्रोल नहुन्जेलसम्म तपाईले यसलाई इरेजरै युज गर्दा बेटर हुन्छ। र तपाईलाई अलिकति एडभान्स आइसकेको छ, तपाई अलिकति फास्ट चलाउन चाहनुहुन्छ भनेदेखि यहाँ सेलेक्टमा जानुहोस्। सेलेक्टमा गइसकेपछि अल सेलेक्ट भन्ने अप्सन छ। अल सेलेक्टमा क्लिक गरिसकेपछि यसको तपाईले सेलेक्सन भएको भाग देख्न सक्नुहुन्छ। यो गोलो आकारले यसरी सेलेक्सन भइसकेको छ। किबोर्डबाट डिलिट गर्नुहोस्, यसरी डिलिट हुन्छ एकैचोटि। तपाईले यसरी पेन्सिलले लेख्नुभयो, एकैचोटि मेट्न चाहनुहुन्छ भने, एकैचोटि हटाउन चाहनुहुन्छ भने सेलेक्टमा जानुहोस्। सेलेक्टमा गइसकेपछि तपाईले अल सेलेक्ट भन्ने बटनमा क्लिक गर्नुहोस्, एकैचोटि यसरी डिलिट गर्न सक्नुहुन्छ। किबोर्डबाट सेलेक्ट हुन्छ, त्यसपछि किबोर्डमा तपाईको डिलिट भन्ने बटन हुन्छ, त्यो बटनमा थिचिदिनुहोस्। तपाई ल्यापटपमा, डेस्कटपमा जहाँ भए पनि किबोर्डमा तपाईको डिलिट मेनु हुन्छ, डिलिट बटन हुन्छ, त्यो बटनमा तपाईले प्रेस गर्न सक्नुहुन्छ। र सेपमा तपाईको धेरै आकार, जस्तै हर्ट सेपहरू छ, अब जस्तै एरो छ। तपाईको एरो भन्ने बित्तिकै हामीलाई यस्तो थाहा हुन्छ कि कुन एङ्गलमा फर्किएको एरो छ। जस्तै यो साधारण जसले पनि देखेको हुन्छ, यो एरो भनेको हामीले सिधै भन्न सक्छौँ तलपट्टि फर्किएको छ, यसलाई डाउन एरो भन्छ। डाउन एरो भन्ने बित्तिकै यसरी तलपट्टि फर्किएको हुन्छ। कहिलेकाहीँ हामी मिस्टेकली यो डाउन एरो क्रिएट गऱ्यौँ अथवा डाउन एरोलाई लियौँ, अब म छिटै काम गर्नु छ, यसलाई फेरि अर्को लिनु भन्दा झन्झट छ भनेदेखि तपाईँले यसलाई साइज पनि एडजस्ट गर्न सक्नुहुन्छ। जसरी यो एडजस्ट गरेर यसरी साइजहरू सानो ठुलो बनाउन सक्नुहुन्छ। यो पोइन्ट भनेको तपाईको एडजस्ट गर्ने साइजहरू हो। तपाईलाई साइज कत्रो साइजमा चाहिएको छ, तपाईले फर्स्टमा लिएको भन्दा ठुलो बनाउनु पर्यो आकार अथवा सानो आकार बनाउनु पर्यो भनेदेखि यहाँनिर तपाईले यसरी साइजहरूलाई एडजस्ट गर्न सक्नुहुन्छ। मलाई सानो साइजमा चाहियो, यसरी सानो माउसले यो तपाईको यो पोइन्टमा यस्तो गइसकेपछि यहाँनिर एरो देखाउँछ, तपाई प्रेस गर्नुहोस्, त्यसपछि सानो ठुलो यसरी आकार बनाउन सक्नुहुन्छ। तपाई यो पोइन्ट भनेको तल माथि सानो बनाउनको लागि, यो पोइन्ट भनेको राइट लेफ्ट सानो बनाउनको लागि, यो पोइन्ट अथवा यो पोइन्ट अथवा यो पोइन्ट चाहिँ तपाईले एकैचोटि सानो बनाउनको लागि एडजस्ट गर्नको लागि चाहिँ सजिलोसँग सक्नुहुन्छ। अब तपाईले एरो यसरी बनाउनु भयो, यो एरो तपाईको डाउन एरो छ, यसमा थुप्रै एरोहरू छ, चारवटा एरो, थुप्रै भन्नाले चारवटा एरोहरू छ। जस्तै यसले राइट एरो देखाएको छ, हामी प्रष्ट देख्न सक्छौँ यो राइटपट्टि फर्किएको एरो छ। यसलाई पनि हामीले जब हामीले एरो तानिसकेपछि अथवा कुनै सेप तानिसकेपछि सेलेक्सन एरिया भएर देखाएको हुन्छ। यो सेलेक्सनमा अघि पनि मैले तपाईलाई जानकारी गराएँ, यसले सानो ठुलो बनाउने काम गर्छ। जब सेप म यसरी क्रिएट गर्छु, यसरी यो सानो ठुलो एडजस्ट गर्नको लागि चाहिँ यसले यो सेलेक्सन दिइरहेको हुन्छ। यो सेलेक्सनबाट चाहिँ तपाईले सानो ठुलो एरोहरू चलाउन सक्नुहुन्छ अथवा सानो ठुलो सेपहरू आकार कोर्न बनाउन सक्नुहुन्छ। र सार्नु पर्यो भने बिचमा यो तपाईको प्लस जस्तो चिन्ह आइरहेको छ, यो चिन्हले तपाईलाई यसलाई यताउति दायाँ बायाँ मुभ गर्नको लागि सजिलो हुन्छ। जब तपाई यो सेलेक्सनलाई बाहिर क्लिक गरेर यो सेलेक्सन हट्यो भनेदेखि तपाईले नर्मली चाहिँ तपाईको सेलेक्सन गरेको टुल चाहिँ बाहिर गएपछि डिसेलेक्ट भयो भनेदेखि चाहिँ मुभ गर्नलाई गाह्रो हुन्छ, किनभने यहाँनिर तपाईको यो एरो छ, यो एरोमा चाहिँ तपाईले यसरी मुभ गर्न सकेको छ अहिले भनेदेखि मैले यो एरियामा चाहिँ सार्नको लागि सक्दैन, किनभने यो डिसेलेक्ट भइसकेको छ। जब डिसेलेक्ट भइसकेपछि अथवा सेलेक्सन बाहिर आइसकेपछि हामी यसलाई मुभ गर्न सक्दैनौँ। जस्तै म यहाँ क्लिक गरेँ, अब यहाँ क्लिक गरेपछि यो हट्यो, सेलेक्सन हट्यो, अब यसलाई मैले सार्न सक्दिनँ। यसको लागि मैले फर्स्टतिरै सेपहरू जति आकारको बनाउनु छ यो सेलेक्सन भएको बेलामा नै यसरी तपाईले सेपहरूलाई आकारहरू चेन्ज गराउन सक्नुपर्ने हुन्छ, किनभने यो फर्स्टतिर जति सेपहरू आकार चेन्ज गर्नुभयो त्यही नै तपाईको मुभ गर्नलाई सजिलोसँग दिन्छ। नभए भने सेकेन्ड टाइममा तपाईले बाहिर क्लिक गर्नुभयो, सेलेक्सन हट्यो, सेलेक्सन हटिसकेपछि सार्नको लागि अथवा तपाईले एडजस्ट गर्नलाई अलिकति गाह्रो हुन्छ। सार्न सकिन्छ। सार्नको लागि हामीले सेलेक्टमा गएर यो सेलेक्ट हो, यो सेलेक्टमा गएर यसरी माथिबाट तलसम्म यसरी गरेपछि अब हेर्नुहोस् यो तलको भाग पनि काटेर लिएर आयो, किनभने यसले ब्याकग्राउन्ड भाग पनि काटेर लिएर आउँछ। तपाईँको हेर्न सक्नुहुन्छ अघि हाम्रो यहाँ ट्रान्सपेरेन्ट थियो, किनभने यहाँनिर कलर तपाईँको व्हाइट कलर थिएन, अहिले मैले पछाडिको कलर पनि यसले काटेर ल्याउँछ, त्यस कारणले गर्दा छोपिन्छ, देखिन्न। यसरी सबैभन्दा पहिले सेप लिँदाखेरि जुन आकारको तपाईँले रेक्टेङ्गल सेप लिए पनि, तपाईँले अर्को तपाईँको डाउन एरो सेप लिए पनि तपाईँले पहिले नै हेर्नुपर्ने हुन्छ। अहिले हेर्नुहोस् तपाईँको कलर ब्याकग्राउन्डमा छैन, किनभने अहिले हामीले मुभ गर्न पाएको छ, क्लिक गर्ने र सेप चेन्ज गर्नेलाई पाएको छ, अथवा तपाईँले ड्र गरेर जब सेपलाई नै यताउति एडजस्ट गर्न पाउनु भएको छ। जब छोड्नुहुन्छ, छोडेपछि बाहिर क्लिक गरिसकेपछि यसलाई एडजस्ट गर्नलाई गाह्रो हुन्छ। एमएस पेन्टमा यो अलिकति अप्ठ्यारो पनि छ र हामीले जहिले पनि सेपहरू युज गरिसकेपछि साधारण तरिकाले तपाईको सेपहरू लिन सकिन्छ। अब यो तपाईको लेफ्ट एरो छ, अर्को छ तपाईको यहाँनिर हट सेप, स्टारहरू छ। जस्तै यो 4 स्टार भयो, म एकचोटि फेरि मेटाउँछु, यहाँ गएर सेलेक्ट अल गरेर अनि फेरि डिलिट गरिदिएँ किबोर्डबाट। अब म सेपमा के के छ त भनेर ओभलमा यस्तो गोलो बन्छ, रेक्टेङ्गल भनेको तपाईको चारवटा कर्नर बराबरी भएको भागलाई रेक्टेङ्गल भनिन्छ, सायद बुझेको होला हामीले। यो रेक्टेङ्गल भनेको कर्नरमा चुचो चुचो देखिरहेको छ सबै। अब अर्को छ तपाईको यहाँनिर राउन्ड रेक्टेङ्गल, यो रेक्टेङ्गल र यो रेक्टेङ्गल फरक देख्नुभएको छ, किनभने यो कर्नरमा यसको मोडेको हुन्छ। यो रेक्टेङ्गलै हो, यो पनि रेक्टेङ्गल हो, तर राउन्ड रेक्टेङ्गल भनेको तपाईको कर्नरमा मोडिएको हुन्छ हैन, तपाईको कर्नरमा मोडिएको रेक्टेङ्गल हो यो। अब तपाईले अर्को तपाईले यहाँ थुप्रै लिन सक्नुहुन्छ एरोहरू, ट्याङ्गल पनि यसरी लिन सकिन्छ यसरी। अब तपाईले यसरी लिनुभयो, एउटा स्टोरी बनाउनु भयो, जस्तै लोगोहरू बनाउनलाई यो टुल्सहरू, सेपको टुल्सहरू धेरै आवश्यक पर्न सक्छ। जस्तै म एउटा त्रिभुजको अथवा कुनै एउटा चित्रको चाहिँ नर्मली सेपहरू बनाउनु पर्यो भनेदेखि कसरी बनाउन सकिन्छ भनेर देखाउन चाहन्छु। यहाँनिर तपाईले एउटा माथिबाट लगाउनु भयो, यसको सेप कत्रो आकार चाहिने हो फर्स्टमा एडजस्ट गर्नुपर्ने हुन्छ। तपाईले यसरी बनाइसकेपछि अब फेरि तपाईले अर्को सेप लिनुपर्ने हुन्छ। जस्तै बाहिर क्लिक गरेर यसरी सेप लिनुभयो। अब सेप लिएर यसको आकारमा ठ्याक्कै तपाईले पहिले एडजस्ट गर्नुपर्ने हुन्छ। अहिले बराबर जस्तो देखिएको छ, अब घुमाउनु पर्यो यसलाई भनेदेखि यो एउटै आकारमा फर्किएको, माथि मात्रै फर्किएको हामीलाई भएन, तल एउटा फर्किएको चाहियो भने हामीले यहाँनिर रोटेट भन्ने अप्सन छ। रोटेटमा गएर अब कति डिग्रीमा तपाईले 90मा गऱ्यो भने यता फर्कियो हैन, त्यसपछि गएर 180मा गऱ्यो भनेदेखि यता फर्कियो, अब तपाईको फ्लिप भर्टिकल गर्यो भने त्यहीँबाट चेन्ज भएन। अब फ्लिप होरिजेन्टल गर्यो भने यसरी चेन्ज फेरि विपरीत भयो। अब हामीलाई सिधा कति डिग्रीमा चाहिने हो यसरी नर्मली चेन्ज गराउन सक्नुहुन्छ, रोटेसन गरेर अथवा यसरी कति डिग्रीमा यसरी चेन्ज गराउन सक्नुहुन्छ। अब तपाईले बिस्तारै सार्न सक्नुहुन्छ किबोर्डबाट डाउन एरो थिचेर पनि। जब सेलेक्सनै छ नि हाम्रो, सेलेक्सन भएपछि हामीलाई सार्नलाई इजी हुन्छ। यसरी त्रिभुज एउटा उसको चाहिँ लोगो यसरी बनाउनको लागि चाहिँ हामीले यसरी सजिलैसँग त्रिभुजको आकारबाट यसरी बनाउन। अब कलर चेन्ज गर्नु पर्यो। तपाईले यसमा डिफ्रेन्ट डिफ्रेन्ट, यसमा छुट्टै, यसमा छुट्टै, यसमा छुट्टै, यसमा छुट्टै, यसमा छुट्टै, यसमा छुट्टै कलर चेन्ज गर्नु पर्यो भने तपाईले कलर चेन्ज सेपरेट लिनुहोस्। त्यसपछि कलर चुज गर्दै यसरी लगाउन सक्नुहुन्छ। आफूलाई जस्तो खालको कलरहरू एप्लाई गर्नु मन लागेको छ त्यो खालको कलरहरू यसरी तपाईले छुट्टा छुट्टै कलरहरू यसरी, अब जस्तै मैले स्ट्रोकमा मात्रै टच गरेँ त्यस कारणले स्ट्रोक मात्रै चेन्ज भयो। अब मैले बिग्रिन गयो, अब म यसलाई फेरि अन्डु गरिदिन्छु। एकचोटि अन्डु गर्ने बित्तिकै नर्मलमा आइहाल्छ। त्यसपछि गएर मैले फेरि यसलाई कलर कन्टिन्यू गर्न सक्छु। यसरी कन्टिन्यू कलरहरू चेन्ज गराउन सक्छु। यसरी चित्रहरू बनाउन सकिन्छ इजीसँग। तपाईले सबैभन्दा पहिले सेप बुझ्नुपर्ने हुन्छ कि कुन कुन सेपले के के काम गर्छ भनेर। अघि मैले तपाईलाई ट्र्याङ्गलको यसरी ट्र्याङ्गल चलाइसकेपछि अब तपाईको ट्र्याङ्गलहरूमा पनि राइट ट्र्याङ्गलहरू छ हैन, राइटपट्टि मात्रै तपाईको लेफ्ट राइटको ट्र्याङ्गलहरू हुन्छ, त्यसपछि एरो हुन्छ हैन। अब तपाईको यहाँनिर सबै टुल्सहरूको नामहरू दिएको हुन्छ, तपाई आफै लिएर यसरी माउस राखेर एरोहरू राखेर माउसको पोइन्टहरू एरो लगाइसकेपछि यहाँनिर यसरी पोइन्टहरू दिन्छ। तपाईले आफैले यसरी हेर्न सक्नुहुन्छ। क्लिक नगरिकन माउसलाई मात्र लगेर पोइन्टमा राख्ने, त्यसले नामहरू आफै दिन्छ। जस्तै 4 पोइन्टको स्टार भनेको यो हो, तपाईले यसमा क्लिक गरे 4 पोइन्टको स्टार आयो यसमा। अब कलर चेन्ज गर्नु पर्यो, फेरि यहाँ कलर बकेट लिने, यसरी कलर चेन्ज गर्न सकियो। अरू तपाईको यहाँनिर अर्को हेर्नुहोस्, 5 स्टार पोइन्ट भनेको 5वटा पोइन्ट हो। अब यो स्टार र यो स्टार फरक छ, हामीले सजिलै देख्न सक्छौँ। यसमा 4वटा स्टार छ भने यसमा 5वटा स्टार छ। यसरी त्योभन्दा पनि बढी चाहिएको छ भन्दाखेरि अब हामीलाई यहाँनिर 6 पोइन्टको भनेपछि यो फेरि फरक छ। यसरी स्टारहरू पनि हामीले फरक फरक चेन्ज गर्न सक्छौँ। यसको सानो साइज एडजस्ट गर्नु छ, अब मैले यसकै माथि लगेर राख्नुपर्ने छ, यसरी भनिदिने यहाँ लगेर यसरी राख्न सकिन्छ। र कलर चाहिँ तपाईले यसरी डिफाइन गर्न सक्नुहुन्छ। कलर चाहिँ अब यसलाई यसरी डिफाइन गराउन सक्नुहुन्छ। यसरी अब घरहरूको चित्रहरू बनाउनु छ सजिलोसँग तपाईले लाइन युज गर्न सक्नुहुन्छ। घरको चित्र बनाउनको लागि चाहिँ साधारण लाइनबाट चाहिँ लाइनको टुल्सले चाहिँ सजिलोसँग, अब जस्तै यो लाइन तान्दाखेरि जहिले पनि तलमाथि यसरी हेर्न सक्नुहुन्छ, तपाईँ बाङ्गो देख्नुहुन्छ। यसलाई यसरी तपाईले सिधा गर्नु छ भने सिफ्ट प्रेस गरिदिनु, किबोर्डबाट सिफ्ट प्रेस गर्ने बित्तिकै जस्तै मैले यहाँनिर राखेको छु, अहिले बाङ्गो छ, बाङ्गो देखिरहनु भएको छ। मैले यसलाई सिफ्ट थिचेँ भने सिधा बस्छ। यो कति सिधा चाहिने हो, जहिले पनि लाइन तान्ने बेलामा सिफ्ट युज गर्ने, स्ट्रेट बस्छ। तपाईँ यता गयो ए स्ट्रेटमा आइहाल्छ। तपाईँ आफै, मैले माउस पनि छोडेको छैन, माउस पनि छोड्नु मिल्दैन, किनभने छोड्यो भनेदेखि जहाँ तपाईँले लानुभएको थियो त्यहीँ गएर बस्दिन्छ। त्यस कारणले गर्दाखेरि सेपहरू तपाईँले बनाउँदाखेरि सिफ्ट युज गरेर बनाउनु भयो भने सबै एकैचोटि पनि यसरी एडजस्ट एकैचोटि हुन्छ तपाईँको। यहाँनिर सिफ्ट प्रेस गरेर बनाउनु भयो भने यसरी एकैचोटि हुन्छ। लाइनहरू तान्दाखेरि पनि तपाईँले याद गर्नुहोस्, यसरी सिधा बसेको छैन भने सधैँ माउस नछोटिकन, माउस चाहिँ छोड्न मिल्दैन, तपाईँले माउस मैले छोडेको छैन, यसरी माउस नछोडिकन तपाईँले सिधै सिफ्ट प्रेस गर्न सक्नुहुन्छ। यसरी सिफ्ट प्रेस गर्ने बित्तिकै सिधा लाइनमा तपाईँको स्ट्रेट भएर लाइन बसिदिन्छ। जुन एङ्गलमा चाहेको छ त्यही एङ्गलमा तपाईँको सिधा स्ट्रेटमा बसिदिन्छ। यसरी अब घरहरूको चित्रहरू बनाउनु पर्यो भने यसबाट सजिलोसँग बनाउन सक्नुहुन्छ। तपाईँको सेप यसरी लाइन लिइसकेको छ। अब तपाईँले अर्कोचोटि क्लिक गर्दा बाहिर एकचोटि क्लिक गरिदिनुहोस्, फेरि यताबाट तान्न मिल्छ, फेरि यताबाट पनि तान्न मिल्छ। कहिलेकाहीँ तपाईँले यत्तिकै गर्नुभयो भने चाहिँ तपाईँको नर्मली यसरी सँगसँगै आउन सक्छ। यसरी चित्रहरू कोर्न पर्यो भनेदेखि लाइनबाट पनि सजिलै इजी तरिकाले यसरी लाइनहरू बनाउनु, लाइनको सेपबाट चाहिँ लाइनको डिजाइन सेपको डिजाइनबाट चाहिँ तपाईँले चित्रहरूलाई कोर्न सक्नुहुन्छ। अरू भएको सेपहरू यहीँ छ, तपाईँले आफूले यसरी हेर्न सक्नुहुन्छ। अब म तपाईँलाई टेक्स्ट ए भनेको टेक्स्ट लेख्नको लागि युज गर्न सकिन्छ।
यसमा पनि लेख्नको लागि युज गर्दाखेरि जस्तो सेप छ त्यही आकारले बनाउन सकिन्छ। तपाईले एडजस्ट गर्नु पर्यो भने यसरी एडजस्ट गर्न सक्नुहुन्छ। सानो ठुलो बनाउन मैले अघि सेपकै आकारमा भनिसकेँ हजुरहरूलाई। अब यहाँनिर तपाईले साइजहरू कलरहरू चेन्ज गर्नु पर्यो भने सेलेक्सनभित्रै गर्नुपर्ने हुन्छ। यदि सेलेक्सनभन्दा बाहिर आउनुभयो भने तपाईको यो चेन्ज हुँदैन। जस्तै म तपाईलाई यहाँ क्लिक गर्छु, अब म यसलाई चेन्ज गरेँ भने यो टेक्स्टको यहाँ केही पनि मेनुहरू आउँदैन। त्यसकारणले टेक्स्ट लेखेपछि यहाँनिर जसरी यहाँनिर टेक्स्टहरू लेख्दाखेरि पहिल्यै ध्यान दिनुपर्ने हुन्छ। हामीले टेक्स्ट लेखे, यहाँनिर म नाम लेख्छु इजी टेक्नोलोजी क्रिएसन, टेक्नोलोजी क्रिएसन यसरी लेख्यो। अब नर्मली यसको साइजहरू एडजस्ट गर्न पहिले गर्नुपर्ने हुन्छ तपाईले। जस्तै यो अहिले एउटै लाइनमा तल गएको थियो, यसरी एडजस्ट गर्नु पर्यो। मलाई अलिकति एडजस्ट गरेँ यति होइन, अझ ठुलो बनाएर मलाई साइज बढाउनु छ भने मैले यसलाई पहिला हाइलाइट गर्न सक्छु। हाइलाइट गरेर यसको साइजहरू यसरी चेन्ज गराउन सक्छु। नेपालीमा छ भने तपाईँ नेपालीमा टाइप गर्न आउँछ भने नेपालीमा पनि बनाउन सक्नुहुन्छ, अक्षरलाई फन्ट चेन्ज गराउन सक्नुहुन्छ। यसरी फन्टहरू यहाँ हेर्न सक्नुहुन्छ चेन्ज भइरहेको छ आफै। स्क्रोल गर्नुहोस्, माउसमा स्क्रोल भन्ने बटन हुन्छ, स्क्रोलले तपाईँलाई तलमाथिको फन्टहरू कुन आफूलाई राम्रो लाग्छ, कस्तो खालको फन्टले चाहिँ, जस्तै मलाई यो राम्रो लाग्यो, मैले यसलाई सेलेक्सन गरेँ। अब म सेलेक्सनभित्रै छु, यसमा कलरहरू चेन्ज गर्न सकिन्छ। कलरहरू कुन कलरको चाहियो यसरी कलर चेन्ज गर्न सक्छु। म सेलेक्सनभित्रै छु, यसको म यहाँनिर अप्सन छ साइज चेन्ज गर्न सक्छु, अरू साइजहरू बढाउन सक्छु यसरी। अब तल्लो लाइनमा गएको छ, अब म यसलाई अलिकति ठुलो एडजस्ट गर्नलाई यसरी सानो ठुलो बनाउन सक्छु यसरी। अब नर्मली तपाईले यहाँनिर टेक्स्ट लेखिसकेपछि अप्सन आउँछ तपाईको हैन, तपाईको यो बी अनि यो आई यो यु, यो भनेको साधारण बेसिक लेभल सिक्नेलाई यो अलि आइडिया नहुन सक्छ। नर्मल कम्प्युटर बेसिक गरिसकेकोहरूलाई यो सबै टुल्सहरू याद हुन्छ। बी भनेको बोल्ड, आई भनेको इटालिक, you भनेको तपाईको अन्डरलाइन। जस्तै मैले अक्षरलाई अन्डरलाइन गर्नु पर्यो भने यसरी अन्डरलाइन हुन्छ। तपाईको अक्षरलाई अन्डरलाइन गर्नको लागि चाहिँ you press गरिन्छ है। तपाईले अक्षरको तलपट्टि डिक देखिरहनु भएको छ, यो अन्डरलाइन भइसकेको छ। मैले you press गरेको छु, यहाँ इटालिक पनि प्रेस भइरहेको छ। इटालिक भनेको अक्षर अलिकति टेढा देखिरहेको छ। अब म यसलाई साधारण हटाइदिनु पर्यो भने यसलाई अफ गरिदिने, साधारण ए सिधा स्ट्रेट बसेको छ अहिले। तपाईको यतापट्टि तपाईको बी भनेको बोल्ड, तपाईको बी भनेको अक्षर अघिको भन्दा अलिकति सानो भएर गयो। तपाई हेर्न सक्नुहुन्छ अक्षर अलिकति सानो भएको छ, नर्मली यसरी सानो भएको छ अक्षर। अब तपाईलाई युज गर्नु छ भने यहाँ देख्न सक्नुहुन्छ तपाईले कुन कुन कुराहरू युज भएको छ। यसमा मैले के के युज गरेँ भनेर सिधै देख्न सक्नुहुन्छ। तपाई टेक्स्ट बक्समै हुनुहुन्छ, तपाईको अहिले अन्डरलाइन मात्रै युज भइरहेछ यसरी। अब तपाईले हाइलाइट गर्नुपर्ने हुन्छ तलदेखि माथिसम्म। तपाई सेलेक्सनभन्दा बाहिर आउनुभयो भने काम हुँदैन, फेरि चेन्ज गर्न मिल्दैन। त्यस कारणले सेलेक्सनभित्रै तपाईले काम गर्नुपर्ने हुन्छ। अब तपाईलाई यहाँनिर अहिले कुनै पनि युज भएको छैन, यहाँ कलर यो युज भइरहेको छ, हाइलाइट देखाइरहेछ। त्यसपछि गएर तपाईको ट्रान्सपेरेन्टमै छ अहिले तपाईको हैन, कलरहरू छैन ब्याकग्राउन्डमा। जस्तै तपाईले अन्डरलाइन पनि छैन, तपाईको इटालिक पनि छैन, बोल्ड पनि छैन, साइज 26 छ। अब योभन्दा ठुलो साइजमा बनाउन चाहनुहुन्छ भने अथवा सानो साइजमा बनाउनुहुन्छ भने यहाँ क्लिक गरेर तपाईले लेख्न पनि सक्नुहुन्छ। जस्तै यहाँ क्लिक गर्नुहोस्, अब म जब एकैचोटि किबोर्डबाट लेख्न चाहन्छु भने यहाँनिर म तपाईलाई 12 अथवा 10 को मैले साइज बनाएँ यसरी। अब यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरेर त्यसपछि अब मैले 90 को साइज बनाउनु पऱ्यो भने यसरी 19 को साइज भयो, 90 को साइज भयो हैन। 90 को साइजमा तपाईहरुले कत्रो देख्नुहुन्छ, अक्षर यसरी ठुलो हुन्छ। तपाईको नर्मली यहाँनिर फन्ट साइजमा तपाईको साइज हेर्नुहोस् 72 मात्रै लास्ट हुन्छ, यसरी 72 सम्मको लास्ट हुन्छ। अब त्योभन्दा बढी चाहियो भने हामीले अरू एडजस्ट गर्न सक्छौँ। मलाई 1000 को चाहियो भने यसरी राइटिङ गर्न सक्नुहुन्छ इन्टर गरेर, यसरी 100 को भयो यो। तपाईको 1000 को चाहिए पनि 1000 गर्न सक्नुहुन्छ यसरी। यो अब तपाईको साइजभन्दा यो एरिया कभरभन्दा धेरै ठुलो भइसकेको छ। यसरी साइजहरू चेन्ज गराउन सक्नुहुन्छ, धेरै ठुलो भएको छ। अब म तपाईलाई नर्मली 150 मै देखाउँछु, यसरी साइजहरू चेन्ज गर्न सक्नु। मैले अघि भने तपाईलाई सेलेक्सनभन्दा बाहिर आउनुभयो भने काम गर्नलाई एकदमै गाह्रो हुन्छ हैन। त्यस कारणले गर्दाखेरि तपाईले सेलेक्सनभित्रै काम गर्नुपर्ने हुन्छ। जब म बाहिर क्लिक गरेँ भनेदेखि अब यसलाई मैले एडजस्ट गरेँ, यति नै भयो।
अब बाहिर क्लिक, अब मैले यसलाई चेन्ज गराउन सक्दिनँ किनभने यो सेलेक्सनभन्दा बाहिर आइसक्यो। अब यसलाई केही पनि गर्न सक्दैन। अब कलर फिल गर्न सक्छु फेरि कलर यसमा छुट्टा छुट्टै कलरहरू एप्लाई गर्नु पऱ्यो भने चाहिँ बकेट लिने, अब जस्तै यहाँबाट यसरी एउटा एउटा कलर चाहिँ यसरी चेन्ज गराउन सक्छु, अक्षरमा यसरी एउटा एउटा कलरहरू लगाउन सक्छौँ। यो बकेटले चाहिँ तपाईँको सेपरेट एउटा सेपमा जति सेप छ त्यसमा मात्रै कलरहरू चेन्ज गर्ने काम गर्छ। नर्मली तपाईँलाई यसरी कलरहरू चेन्ज गराउन सकियो। तपाईँको ए टेक्स्ट टुल भयो, तपाईँको बकेट भइहाल्यो, इरेजर भयो, जुम, यो म्याग्निफायर भन्छ यसलाई। यसले तपाईँको सानो अक्षर छ भने यसरी ठुलो बनाएर हेर्न मिल्छ, यसरी है, यसरी सानो अक्षर बनाएर सानो ठुलो बनाउनको लागि यसरी जुन अप्सन यसरी राख्न सक्नुहुन्छ। अर्को छ तपाईँको यहाँनिर ब्रस। ब्रसमा पनि धेरै कुराहरू छ, ब्रसमा साइजहरू छ, कलरहरू पनि त्यही हो। अघि तपाईँले पेन्सिल चलाए जस्तै कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। ब्रसको डिजाइनहरू छ, यसको नामहरू छ। ओइल ब्रस भनेको तपाईँको यसरी तेल टाइपको कलर निक्लिने, तपाईँको यस्तो अलिकति फरक तरिकाको निक्लिन्छ, नभए भने तपाईँ आफै हेर्न सक्नुहुन्छ। अब मैले अर्को नर्मल ब्रस लिँदाखेरि यसरी सानो ब्रस आयो, यसमा नि साइज हुन्छ, कुन कुन साइजहरू लिनुहुन्छ यसरी साइज चेन्ज गर्न सक्नुहुन्छ। अरू ब्रसहरू थुप्रै छ यहाँनिर, तपाईँलाई जुन ब्रस चाहियो यसरी ब्रसहरू लिन सक्नुहुन्छ। कलर चेन्ज गरेर ब्रसहरू एप्लाई गर्न सक्नुहुन्छ। कलर जुनमा चाहियो त्यहीमा क्लिक गर्ने, अथवा तपाईँलाई कलर योभन्दा पनि अलि यहाँ जति देखिरहनु भएको छ योभन्दा पृथक अर्कै खालको चाहियो भनेदेखि यहाँनिर एडिटमा जानुहोस्, यहाँ कलर चेन्ज गर्नुहोस्। यो कलर चाहियो, अब यहाँनिर हेर्नुहोस् तपाईँले यहाँ कलर बक्स देखाइरहेको छ तर कलर छैन। तपाईँलाई एडिट भनेको तपाईँ अरू कलर चाहियो भने जस्तै यहाँ मलाई यो कलर चाहियो भने यहाँ गएर मैले यसलाई तलमाथि सारेको, यसमा ओके गर्नुहोस्, यहाँ कलर एड हुन्छ। अब तपाईँको कलर यो आइसकेको छ। अब तपाईँको कलर ब्रस युज गर्नलाई यसरी सजिलै सक्नुहुन्छ। योभन्दा अरू कलर चाहियो भने तपाईँले फेरि यहाँ क्लिक गर्नुहोस्, कलर एडिटमा गएर अर्को कलर तपाईँले यसरी ओके गर्न सक्नुहुन्छ, यहाँ कलर एड हुन्छ। त्यसकारणले कलरहरू चेन्ज गर्ने तरिकाहरू यहाँ छ र तपाईँले यहाँबाट एडिटबाट कलर चेन्ज गर्न सक्नुहुन्छ। इरेजर तपाईँको यसरी इरेजरहरू पनि साइजहरू लिन मिल्छ, ब्रसको साइजहरू लिन मिल्छ हैन। अब नर्मली तपाईँले सेपमा तपाईँको यहाँनिर फिल र तपाईँको आउटलाइन छ, सेप आउटलाइन र सेप फिल। यो भनेको चाहिँ सेपको लागि मात्रै हो। जस्तै सेप भन्ने बित्तिकै यिनीहरूको लागि यो सेप भनिन्छ, सेप्सहरू धेरै छ। यो तपाईँले यसरी क्लिक गर्नुभएको छ, अहिले तपाईँको लाइनमा मात्रै ब्लू कलर आएको छ हैन। यसमा तपाईँको कलर चेन्ज गर्न सक्नुहुन्छ, यसरी अर्कै कलर गएको छ अहिले। यसरी तपाईँ सेलेक्सनभन्दा बाहिर हुनुहुन्छ भने फेरि चेन्ज गर्न सक्नुहुन्न। अब अहिले म सेलेक्सनमै छु, यसरी पहिल्यै हेर्नुपर्ने हुन्छ हामीले, अहिले सेलेक्सनभित्र छु। यसरी कलरहरू यसरी चेन्ज हुन्छ। कुन कलरमा तपाईँको ब्याकग्राउन्ड, अहिले फर्स्ट सोलिड कलर भनेको अहिले चाहिँ व्हाइट कलरमा आएको हुन्छ। जहिले पनि हामीले नर्मल सेपहरू लिँदाखेरि व्हाइट कलरमा एड भइरहेको हुन्छ। त्योभन्दा बढी कलरहरू हेर्नुहोस्, यो अर्कै कलरहरू, मार्क कलरहरू, मार्कर कलरहरू, त्यसै नेचुरल पेन्सिल कलरहरू, तपाईँको वाटर कलरहरू, यसरी कलरहरू चेन्ज भएको हुन्छ। अब नर्मल तपाईँलाई कलर चेन्ज गर्नुहोस्, यसरी यसरी कलर चेन्ज भएर देखाइदिन्छ। यो तपाईँको यो सेपको लागि मात्रै युज हुन्छ। यो आउटलाइन भनेको यो बोर्डर भइहाल्यो, तपाईँले हेर्न सक्नुहुन्छ यो बोर्डर भयो। आउटलाइन भनेको तपाईँको यहाँनिर अर्को छ तपाईँको सेप फिल भनेको चाहिँ सेपमा फिल भएको कलर। नर्मल सोलिड कलर लिनु भने तपाईँले नर्मल यसरी सोलिड कलर लिनुहोस्, सोलिड कलरमा तपाईँ अर्कै कलर एप्लाई गर्नुहोस्, यस्तो भयो। अब यो चेन्ज गर्न सकिन्न किनभने यो सेपभन्दा बाहिर आइसक्यौँ हामी, किनभने सेपलाई छोडेर हामीले बकेटलाई लिइसक्यौँ, त्यस कारणले गर्दाखेरि सेपभन्दा बाहिर आइसक्यौँ, यो चेन्ज गराउन सकिन्न। अब म एकैचोटि मेटाउनु पर्यो, फेरि सेलेक्टमा जाने, अल सेलेक्ट बटन क्लिक गर्ने र किबोर्डबाट यसरी डिलिट गर्न सकिन्छ। तपाईँको लागि आज मैले जानकारी गराएँ सेपहरू, त्यसपछि पेन्सिल कलरहरू यसरी चेन्ज गराउन सकिन्छ भन्ने विषयमा। यो साधारण तपाईँको घरमा नानी बाबुहरूलाई भर्खर कम्प्युटर सिकाउँदै हुनुहुन्छ भने भर्खर कम्प्युटर सिकाउँदै हुनुहुन्छ भने यो टुल्सहरू युज गरेर तपाईहरुले नानी बाबुहरूलाई बिस्तारो पेन्सिल कलरहरू यिनीहरू जसरी पेन्सिल कलरहरू यो कम्प्युटरमा चाहिँ यसरी सिकाउनु भयो भने तपाईको पेन्सिलहरू घरमा पनि खर्च हुँदैन, किनभने पेन्सिल पनि खर्च भएन। तपाईको नर्मली बच्चा नानी बाबुहरूले तपाईको कम्प्युटर पनि सिक्ने कोसिस गर्नेछन्। अब तपाईले पेपरमा गराउनु भयो भने अलिकति खर्च बढ्न सक्छ, पेपर अलि नोक्सान हुन सक्छ, पेन्सिल नोक्सान हुन सक्छ। त्यस कारणले सजिलोसँग एमएस पेन्ट खोलेर तपाईले नानी बाबुहरूलाई यसरी ड्रइङ गराउन सिकाउनु भयो भने इजी तरिकाले सिक्न सक्नुहुनेछ। यो युट्युब च्यानलबाट तपाईले यसरी हेरेर सजिलो तरिकाले नानी बाबुहरूलाई यो एमएस पेन्ट अथवा पेन्ट सफ्टवेयर चाहिँ चलाउन सिक्न सक्नुहुन्छ। अब म तपाईलाई यो बाँकी रहेको टुल्सहरू पढाउन छु। रोटेसन मैले अघि तपाईलाई देखाएँ। जब हामीले सेभ गरिसकेपछि यसरी यो सेपहरूलाई रोटेट गरेर कुन एङ्गलबाट कता सार्ने हो यसरी चेन्ज गराउन सक्नुहुन्छ। मैले अघि देखाएँ तपाईलाई यसरी एङ्गलहरू कुन एङ्गलमा 90, 80, अब कुन कुन 180 कति चाहिने हो त्यो चेन्ज गराउन सक्नुहुन्छ। अब तपाईँ नर्मल्ली यहाँनिर पेस्ट र कपी अनि कट भन्ने मेनुहरू छ। यहाँनिर तिनवटा मेनु छ। पेस्ट भन्ने बित्तिकै तपाईँले एउटालाई धेरैवटा बनाउनको लागि कपी मेनु युज गर्नुपर्ने हुन्छ। अब जस्तै अहिले सेलेक्सनभन्दा बाहिर छु, अब म सेलेक्ट गर्छु यसलाई। सेलेक्ट गरिसकेपछि यसरी सेलेक्ट गरिसकेपछि अब यसलाई एउटा मात्रै छ, यसरी सार्न सक्छु। अब मलाई धेरैवटा चाहियो, यही कुरा धेरैवटा चाहियो भने कपी मेनु युज गर्ने, यो कपी। अब पेस्ट गर्ने, पेस्टमा गएपछि दुईवटा आयो यहाँ, यसरी तल सारेर सार्न सक्छु बिचमा समातेर। फेरि पेस्ट गरेँ, अर्को चाहियो, अर्को यहाँ आउँछ, फेरि पेस्ट गरेँ, यसरी फेरि ल्याउन सक्छु। कपी भनेको एउटा चिजलाई धेरैवटा बनाउनको लागि युज गर्न सकिन्छ। कपी गर्ने, पेस्ट गर्ने, कहाँनिर चाहिएको हो त्यहाँनिर गएर पेस्ट गर्न सकिन्छ। अब यहाँ मैले चारवटा बनाइसकेको छु हेरौँ। योभन्दा बढी चाहिन्छ भने जतिचोटि तपाईँले एकचोटि कपी गरिसकेपछि जतिवटा कपी पेस्ट गर्न सक्नुहुन्छ तपाईँले, अर्को कपी नगरेसम्म त्यही कुराहरू रिपिट भइरहन्छ। अब यहाँ धेरै कुराहरू आइसकेको छ। यसरी पेस्ट गर्ने, फेरि अर्को आउँछ, पेस्ट गर्ने, अर्को आउँछ, कन्टिन्यू त्यही आइरहेको हुन्छ। जब म अर्को कुरा लिन्छु, अर्को कुरालाई कपी गर्छु भनेदेखि फेरि यहाँनिर तपाईँको सेलेक्सन लिएर, सेलेक्सनमा पनि यस्तो खालको सेलेक्सन पनि छ तपाईँको। यो भनेको फ्री भनेको चाहिँ तपाईँलाई यति मात्रै सेलेक्सन गर्नु पर्यो, यसरी यति मात्रै आयो सार्नको लागि। अर्को फ्री भनेको चाहिँ तपाईँको जति आफूलाई चाहिएको छ, जस्तै मलाई यति एरिया चाहियो, यसरी माउसले ड्र गरेर सेलेक्सन गर्न सक्नुहुन्छ। जब पेन्सिलले गर्नुभयो, पेन्सिलले कोर्नुहुन्छ, त्यही तरिकाले यसरी थिचेर माउसलाई छोड्न सक्नुहुन्छ, जोइन गर्न सक्नुहुन्छ। यसरी यो तरिकाले सेलेक्सन गर्न सक्नुहुन्छ। अब क्रप भन्ने मेनु छ यहाँ, अथवा तपाईँले यो एङ्गलहरू कुन कुन अब जस्तै कति साइजहरूमा चेन्ज गराउनु पर्यो, पिक्सल साइजहरू आउँछ यसमा। अर्को छ क्रप। क्रप भनेको जस्तै अब यहाँ हेर्नुहोस् है, मैले अलि यति मात्रै सेलेक्सन मलाई चाहिएको छ, यति मात्रै चाहियो। अब मलाई अरू भाग हटाउनु पर्यो, अरू भाग काट्नु पर्यो भने सिधै क्रप गरिदिनुहोस्, अरू हट्छ यसरी। अब नर्मली यसरी जति सेलेक्सन गरेको छ त्यति मात्रै देखाउँछ। यहाँनिर यो सेप छ, मलाई सेलेक्सन गरेँ, मैले यति मात्रै सेलेक्सन लिएँ, मलाई यति मात्रै चाहियो। अब मैले क्रप गरिदिएँ भने जति सेलेक्सन लिएको थियो त्यसलाई त्यति मात्रै सिलेक्ट गरेर देखाइदिन्छ। यति क्रप गर्न मिल्छ, काट्न मिल्छ यसरी है। अब नर्मली कट भनेको मतलब तपाईँलाई काटेर एक ठाउँबाट अर्को ठाउँ लानको लागि, सजिलोसँग लानको लागि चाहिँ हटाएर, जस्तै कपी भनेको एउटा कुरालाई धेरैवटा बनाउन सकिन्छ र कट भनेको चाहिँ एउटा कुरालाई एक ठाउँबाट अर्को ठाउँ लगेर धेरैवटा पिस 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 बनाउन मिल्छ, धेरैवटा भाग भाग बनाउन, पार्ट पार्ट बनाउन मिल्छ। जस्तै मसँग यति मात्रै छ अहिले बनाएको डिजाइन, एउटा मान्यौँ कि एउटा कुनै डिजाइन हो यो। यो डिजाइनमा नर्मल अब तपाईँले जस्तै यहाँनिर म एउटा यस्तो डिजाइन बनाउँछु अनि त्यसपछि गएर यसरी रह्यो, त्यसपछि लाइन युज गरेँ। अब मैले कलरहरूलाई छुट्टै एप्लाई गरेँ, यसरी एउटा माउसको डिजाइन जस्तो बनाउन खोजेको मैले यसरी यसरी। अब नर्मल तपाईँले यो भाग सारेर अर्को ठाउँ लानु पर्यो भनेदेखि कट मेनु युज गर्ने हो। जस्तै सेलेक्सन पहिला गर्ने, सेलेक्सन रेक्टेङ्गल सेलेक्सन गरिसकेपछि यसरी सेलेक्सन भए अर्को ठाउँ लान मिल्छ, तर यो एउटै मात्रै जान्छ। एक ठाउँबाट अर्को ठाउँ लाँदाखेरि एउटा मात्रै चिज गयो, मलाई यही कुरा धेरैवटा बनाउनु पर्यो भने चाहिँ कट मेनु युज गर्ने। जस्तै यहाँबाट यता सार्नु पर्यो, कट मेनु युज गर्ने हट्यो अहिले। अब पेस्ट गर्छु, यहाँ आयो यसरी। अब पेस्ट गर्छु फेरि यसरी। पेस्ट भनेको तपाईँको जतिवटा पेस्ट गर्न पनि पाउनुहुन्छ, कट गरे पनि तपाईँले जतिवटा पेस्ट गर्न पनि पाउनुहुन्छ। तपाईँले अर्को कपी नगरेसम्म यसरी पेस्ट गरिरहन पाउनुहुन्छ। यसरी यो तरिकाले कपी र पेस्ट मेनुहरू युज गर्न सकिन्छ। नर्मली हामीलाई कपी पेस्ट गर्ने तरिका पनि मैले तपाईँलाई जानकारी गराएँ। ब्रस चलाउने, सेप चलाउने, साइज चलाउने, कलर चलाउने र outline, fill, outline, stroke, line र फिल कलरहरू पनि तपाईँलाई जानकारी गराएँ। अब तपाईँलाई म नर्मली यो अन्डु रिडुको बारेमा पनि थोरै जानकारी गराएँ। मलाई कुनै एउटा पिक्चर ल्याउनु पर्यो, सरी, यसमा पिक्चर ल्याउनु पर्यो, कुनै फाइलहरू पिक्चरमा ल्याउनु पर्यो भनेदेखि पिक्चरको फाइलहरू ल्याउन पनि सकिन्छ। यसमा यसको साइजहरू अलिअलि ओपनमा पिक्चर डेस्कटपमा यसरी पिक्चर पनि ल्याउन मिल्छ। यसरी पिक्चर ल्याइसकेपछि तपाईँको पिक्चरलाई तपाईँले पिक्चरलाई पनि यसरी ल्याएर सँगै राखेर स्केच गर्नु पर्यो भनेदेखि यसको पिक्चरहरू पनि यसरी ल्याउन मिल्छ। ओपनमा जाने। अब स्टोरेज गर्ने तरिकाहरू, जस्तै तपाईँले जुनसुकै कुरा ल्याए पनि, जुनसुकै कुरा बनाए पनि तपाईँले स्टोर गर्न इम्पोर्टेन्ट हुन्छ। तपाईँले सेभ गरेर राख्नको लागि इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि हामीले फाइल मेनुमा सेभ र सेभ एज मेनु युज गर्नुपर्ने हुन्छ। सेभ भनेको पहिलो बनाएको फाइललाई स्टोर गर्नको लागि यो फाइलमा गएँ, सेभ गरेँ जान्नुहुन्छ भने फाइलमा जानुहोस्, सेभ भन्ने बटन क्लिक गर्नुहोस्। सेभ क्लिक गरिसकेपछि नाम माग्छ यसले, तपाईँले बनाउनु भएको फाइलको नाम यहाँ दिन मिल्छ। जस्तै म इन्द्रले बनाएँ, मैले सेभ गरेँ। सेभ गरिसकेपछि यसले लोकेसन देखाउँछ कहाँ सेभ गर्ने भनेर। अब यहाँ देखाइरहेछ लोकेसन यहाँ हो, तपाईँको फोटो भन्ने फोल्डरभित्र यो फाइलहरू सेभ भएको छ। अब मैले डेस्कटपमा फोटो भन्ने फाइल छ कि छैन, यहाँ छ। यहाँनिर तपाईँले स्क्रोल गरेर हेर्न सक्नुहुन्छ माउसले, मैले बनाएको फाइल यहाँ आए। यसरी फेरि चाहियो भने यसरी क्लिक गरेर, क्लिक गर्ने बित्तिकै तपाईँको ओपन गरेर यसरी भ्यूमा देखाउँछ के बनाउनु भएको छ भनेर। अर्थात् तपाईँले राइट क्लिक गरेर यसलाई फेरि पेन्टमा खोल्न चाहनुहुन्छ भने राइट क्लिक गर्नुहोस् यसकै माथि, त्यसपछि गएर ओपन विथमा जानुहोस्, त्यसपछि पेन्ट भन्ने सफ्टवेयर छ, यसमा क्लिक गर्ने बित्तिकै यो पेन्टमै खुल्छ। यसरी नर्मली पेन्टभित्रै यसरी खुल्न सक्छ। अब सेभ र सेभ एजमा के फरक छ? जस्तै तपाईँले एकचोटि नाम दिनुभयो, अर्कोचोटि फेरि तपाईँले केही कुराहरू थप्नुभयो, यसरी थप्नुभयो, केही कुराहरू बनाउनु भयो, त्यसमा मोडिफाई गर्नुभयो, केही चेन्ज गर्नुभयो भने सेभ गर्नुभयो भने त्यही फाइलमाथि मोडिफाई हुन्छ, अथवा त्यही फाइल नाम माग्दैन यसले, किनभने एउटा नाम दिइसकेको छ, यहाँ इन्द्र भन्ने फाइल दिइसकेको छ। सेभ गऱ्यो भने यसले नाम माग्दैन, पुरानो फाइललाई चाहिँ मेटाएर त्यही अर्को नयाँ फाइल बनाइदिन्छ। त्यसकारणले पुरानो पनि चाहिन्छ, नयाँ पनि मलाई बनाउनु छ भनेदेखि चाहिँ सेभ एजमा क्लिक गर्नुहोस्। सेभ एजमा क्लिक गरिसकेपछि यहाँनिर अर्को नाम दिन सक्नुहुन्छ, इन्द्र 1 2 थपेर अथवा नाम दिन सक्नुहुन्छ। सेभ गर्नुहोस्। अब यहाँनिर दुईवटा भयो कि भएन, फेरि सेभमा गएर हेर्नुहोस्, सेभमा गएर सेभ एजमा गएर हेर्नुहोस्, यहाँ दुईवटा आए, एउटा 1 छ, एउटा 2 छ। भनेपछि आफूले स्टोर गरेको कहाँ छ भन्ने कुरा चाहिँ हामीले सेभ एज गर्ने बेलामा लोकेसन देखाउँछ। यहाँनिर तपाईँले कहाँ डेस्कटपभित्र, यो डेस्कटपभित्र यो फोटोभित्र हाइलाइट भइरहेछ, फोटोभित्र यहाँनिर बसिरहेको छ। यो तरिकाले तपाईँले बनाएको फाइलहरू स्टोरेज गर्न सक्नुहुन्छ। आज मैले एमएस पेन्टमा के के काम हुन्छ भन्ने विषयमा जानकारी गराइरहेको छु र यसमा guideline, zoom out, zoom in भन्ने अप्सनहरू छ। जस्तै गाइडलाइन भनेको तपाईँको यसमा रुलर, अब जस्तै रुलर राखेर साइज नापेर गर्नु छ भने तपाईँले रुलर नापेर, अब जस्तै रुलर चलाउन जान्ने साथीभाइहरूले तपाईँको रुलरमा जस्तै तपाईँले यहाँनिर मैले एउटा होममा गएर सेप लिएँ, लाइन लिएँ, लाइनमा चाहिँ रुलर सिधै यसरी रुलर राखेको छ यसले। अब अझ बढाएर भनेको मतलब यो 1, यो 1 इन्च हो, 1 इन्चदेखि यता यता कति चाहिन्छ यसरी क्रिएट गर्न सक्नुहुन्छ नापेर। भनेको 4 इन्चीको मैले लाइन बनाएँ अहिले, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो भनेको 100 यसरी यहाँसम्म 400सम्म गराएको छु। यसरी अब तल तान्नु छ भने पनि यसरी देखाइरहेको हुन्छ, यहाँदेखि उहाँ यसरी देखाइरहेको हुन्छ। तल बनाउनु भयो भने अर्को तल्लोपट्टि साइजमा अथवा तपाईँले लेफ्टपट्टि साइडमा पनि यसरी क्रिएट गर्न सक्नुहुन्छ नापेर। यो रुलर युज हुन्छ। होम पेजमा तपाईँको टुल्स बार छ भने तपाईँको भ्यूमा पनि गाइडलाइनहरू, अब जस्तै यस्तो गाइडलाइनहरू चाहियो भने स्टार्ट बारहरू तपाईँको हाइड भएको छ भने सो गर्न मिल्छ। अब जस्तै स्टार्ट बारमा के के हुन्छ भनेको यसको साइज कति बाई कति क्रिएट गरेको छ, पिक्सल यति छ यति छ भनेर देखाएको छ। अब जुम, यो जुमको तपाईँ अहिले कति पर्सेन्टमा छ भन्दा 100%मा छ, यहाँनिर हेर्न सक्नुहुन्छ 100% हो यो। अब तपाईँलाई योभन्दा बढी चाहियो भने आउट भित्र गयो, सानो भयो, 50%मा आयो, यहाँ हेर्नुहोस् 50%मा घटिरहेछ। अब बढाउनु पऱ्यो भने यसरी जति ठुलो पनि बनाउन सक्नुहुन्छ। अहिले 700%को भयो यो। यो चाहिँ हेर्ने तरिका हो, यसले फाइल सानो ठुलो हुने होइन। तपाईँले सानो कुरा छ ठुलो बनाएर हेर्नु पऱ्यो भने जुम मेनु युज गर्न सक्नुहुन्छ, अथवा यहाँनिर तपाईँले यो पनि मैले अहिले तपाईँलाई जानकारी गराएको थिएँ म्याग्निफायर, यसरी अहिले हेर्नुहोस् यो यसरी साइजहरू ठुलो बनाएर यसरी हेर्नको लागि चाहिँ यसो माइनस प्लस गरेर हेर्न सक्नुहुन्छ। जस्तै यसरी पर्सेन्ट बढेको छ, 400मा भयो, यसरी 800सम्म यसको म्याक्सिमम देखाए, 800सम्म भइसकेको छ। माइनस प्लसमा थिचेर पनि हुन्छ, यहाँ तपाईँले यसरी माइनसमा क्लिक गर्यो भने सानो हुन्छ, प्लसमा थिच्नु भयो भने ठुलो हुन्छ। त्यसरी आउँदैन भने तपाईँ भ्यूमा जानुहोस्, त्यसपछि गएर यहाँनिर पर्सेन्टहरू यसरी जुम माइनस घटाउन सक्नुहुन्छ। अब तपाईँले ठुलो फाइल हेर्नु पर्यो, ठुलो बनाएर हेर्नु पर्यो भने फुल स्क्रिनमा कस्तो बनाउनु भयो भनेर यसरी हेर्न पाउनुहुन्छ। तपाईँले नर्मली यो गाइडलाइनहरू चाहिँदैन भने हटाउन सक्नुहुन्छ, रुलर चाहिँदैन भने हटाउन सक्नुहुन्छ, फेरि टिक मार्क हटाइदिनुहोस्, यसरी यो टिक मार्क हटाइदिनु सक्नुहुन्छ। यो तरिकाले तपाईँले नयाँ नयाँ एमएस पेन्टमा नयाँ कुराहरू सिक्न सक्नुहुन्छ। एमएस पेन्टमा के के टुल्सहरू छ, कसरी काम गर्न सकिन्छ भन्ने विषयमा मैले तपाईँलाई जानकारी दिने कोसिस गरेँ। तपाईँले यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट लेख्न नबिर्सनुहोला। तपाईँलाई योभन्दा पनि अझ पृथक, अझ योभन्दा राम्रो अथवा योभन्दा एडभान्स खालको कम्प्युटर सम्बन्धी कोर्सहरू लिएर फेरि आउनेछु। तपाईँले यो च्यानललाई सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। आजलाई एमएस पेन्टको क्लास यति नै, अर्को भागमा फेरि भेटौँला। हस्त नमस्ते।